कस्तो जग्गालाई बैंकले धितो राखेर लोन दिनको लागि चाहिँ मान्दैन त? हामीमध्ये धेरैजनाले घर बनाउने बेला जग्गालाई धितोमा राखेर लोन लिएर त्यही पैसाले नै घर बनाउने भनेर सोचिरहेका हुन्छौँ। तर तपाईहरुको जग्गामा केही यस्ता कारणहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ तपाईको जग्गालाई बैंकले धितोमा राखेर लोन दिन मान्दैन अथवा मानिहाल्यो भने पनि तपाईको भ्यालुएसन चाहिँ एकदमै धेरै कम गरेर तपाईलाई चाहिँ ऋण दिइरहेको पनि हुन्छ। त्यसो भए आज बुझौँ कस्तो कस्तो कारणले गर्दाखेरि तपाईले बैंकमा धितो राखेर लोन पाउनुहुन्न अथवा तपाईले पाइहाल्नु भयो भने तपाईको भ्यालुएसन चाहिँ कम हुने अवस्था के के हुन्, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब पहिलो कारण रहेको छ तपाईको जग्गालाई छोएको बाटोको अवस्था। यदि तपाईको जग्गालाई चाहिँ 8 फिटदेखि 10 फिट भन्दा कम चौडाइ भएको बाटोले छोएको छ भने त्यस्तो अवस्थामा तपाईको जग्गालाई कुनै पनि बैंकले धितोमा राख्न मान्दैन र तपाईले चाहिँ धितोमा चाहिँ कर्जा उठाउन चाहिँ सक्नुहुन्न। त्यसैगरी अर्को जग्गा रहेको छ गुठीको जग्गा। यदि तपाईको जग्गा चाहिँ गुठीभित्र पर्छ भने चाहिँ त्यस्तो जग्गालाई बैंकले चाहिँ भ्यालुएसन गरेर ऋण दिन मान्दैन। तर कुनै कुनै बैंकले भने यदि तपाईको जग्गा निजी गुठीभित्र रहेको छ भने त्यस्तो अवस्थामा 30-35 देखि 40% सम्म कम भ्यालुएसन गरेर एकदमै थोरै ऋण दिइरहेको हामीले पाएका छौँ। अब त्यसै गरी अर्को भनेको चाहिँ तपाईको हाई टेन्सन लाइन मुनि रहेको जग्गा, त्यसै गरी खोला नदी किनारको मापदण्डभित्र पर्ने जग्गाहरूलाई पनि बैंकले चाहिँ धितोमा राखेर ऋण दिन चाहिँ मानिरहेको हुँदैन। त्यसै गरी यदि तपाईहरुको जग्गा चाहिँ कुलिङ टाइम पिरियडभित्र रहेको छ, जस्तै प्लटिङको जग्गाहरू हैन, त्यसै गरी यदि तपाईहरुको चाहिँ दाजुभाइ बीच चाहिँ अंशबन्डा भएको छ र त्यसको अंशबन्डा भइसकेपछि तपाईको हातमा चाहिँ आफ्नो नामको चाहिँ पूर्जा आइसकेको अवस्था छैन, ढड्डामा चाहिँ लेखिसकेको छ, पूर्जा चाहिँ आइसकेको छैन भने चाहिँ त्यस्तो अवस्थामा पनि तपाईहरुले चाहिँ ऋण चाहिँ प्राप्त गर्न सक्नुहुन्न। यदि तपाईको चाहिँ अब अंशबन्डा भएको अवस्था हो भने चाहिँ तपाईले कम्तीमा पनि 3 महिना 35 दिन कुर्नुपर्ने हुन्छ कुलिङ टाइम पिरियडको लागि। र त्यसै गरी अब जस्तै उपत्यका जिल्ला प्राधिकरणबाट चाहिँ समन्वय नगरिकन तपाईको इजाजत नलिकन प्लटिङ गरेका कतिपय प्लटिङहरू पनि तपाईको चाहिँ नापी विभागले कुलिङ टाइम पिरियडभित्र चाहिँ राखिरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईहरुले त्यस्तो जग्गा किन्नु भएको थियो भने पनि त्यस्तो जग्गालाई चाहिँ बैंकले चाहिँ धितोमा राखेर तपाईहरुलाई ऋण दिन चाहिँ इन्कार गर्छ। कुलिङ पिरियडकै कुरा गर्दाखेरि यदि तपाईसँग भएको जग्गा चाहिँ कसैले तपाईलाई चाहिँ राजीनामा पास गरेर दिएको हो भने पनि त्यस्तो अवस्थामा पनि केही समयको कुलिङ पिरियड भने त्यसमा रहन जान्छ। त्यो कुरा पनि तपाईहरुले चाहिँ ख्याल पुर्याउनु पर्ने हुन्छ। अब त्यसै गरी अर्को अवस्था जसलाई चाहिँ बैंकले चाहिँ धितोमा राख्न मान्दैन त्यो भनेको चाहिँ तपाईको जग्गामा यदि मोहियानी हक लागेको छ अथवा चाहिँ तपाईको जग्गामा चाहिँ कोही मोही छ भने त्यस्तो अवस्थामा पनि तपाईले चाहिँ बैंकमा धितो राख्नको लागि चाहिँ तपाईको जग्गा चाहिँ भ्यालिड चाहिँ हुँदैन। त्यो पनि तपाईहरुले विचार गर्नुपर्छ। अब त्यसै गरी अर्को कुरा भनेको चाहिँ यदि तपाईको जग्गाको कागजात चाहिँ नमिलेको खण्डमा, जस्तै अब तपाईको लाल पूर्जा छैन, त्यसै गरी तपाईले चाहिँ 6 महिनाभित्र तिरेको तिरो रसिद छैन, त्यसै गरी तपाईको घरबाटो सिफारिस छैन, त्यसै गरी तपाईको चाहिँ चार किल्ला सिफारिस मिलेको छैन, त्यसै गरी तपाईको यदि मालपोत विवरणै गलत छ अथवा मिलेको छैन भने पनि त्यस्तो अवस्थामा तपाईलाई चाहिँ बैंकले चाहिँ धितोमा राखेर ऋण दिनको लागि इन्कार गर्छ अथवा भनौँ त्यस्तो अवस्थामा चाहिँ तपाईको धितोमा राख्न मिल्दै मिल्दैन पनि। त्यसैगरी अर्को तथा अन्तिम कारण भनेको चाहिँ यदि तपाईको जग्गा विवादित छ, त्यो जग्गामा मुद्दा चलिरहेको छ, त्यो जग्गा चाहिँ पहिले नै कसैको चाहिँ बैंकको धितोमा रहेर त्यो धितो चाहिँ क्लियरेन्स भएको छैन, त्यसैगरी त्यहाँनिर अब अंशबन्डाकै विवाद चर्किरहेको छ अथवा भनौँ त्यहाँनिर चाहिँ तपाईको धनी को हो भनेको जग्गाको ओनर को हो भनेर ओनरसिपमा चाहिँ विवाद छ भने चाहिँ त्यस्तो अवस्थामा बैंकले चाहिँ कुनै पनि हालतमा तपाईको जग्गालाई धितोमा राखेर ऋण दिन चाहिँ मान्दैन। अब यो त थियो तपाईहरुले चाहिँ आफ्नो जग्गालाई धितोमा राख्नको लागि के के समस्या भयो भने चाहिँ धितोमा राख्न पाउनुहुन्न भन्ने कुरा। यदि तपाईहरुको जग्गामा यस्ता खाले समस्याहरू छैनन् भने तपाईहरुले चाहिँ बैंकमा धितोमा राखेर बैंकले तपाईको जग्गाको भ्यालुएसन गरेर कम्तीमा पनि 60 देखि 70% सम्म अथवा तपाईको चाहिँ त्यहाँ बन्न लागेको इन्फ्रास्ट्रक्चरको भ्यालुएसन, त्यो क्षेत्रको चाहिँ स्थानीय भ्यालुएसन हेरेर तपाईलाई 80-85% सम्म चाहिँ ऋण दिइरहेको अवस्था हुन जान्छ। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो channel Arambha group of design and कन्स्ट्रक्सनलाई follow गर्न नबिर्सिनु होला है त।